अहिले चाहिँ रातिको 10 बज्दैछ। अन्त हामी चाहिँ खोला हेर्न आइरहेको छौँ पुलमा। सायद राम्रोसँगले भिडियो आउनु सक्दैन तपाईँहरूको छेउमा है। अन्त खोला बढेर हाम्रो चाहिँ दुधेमा यस्तो हुन्छ प्रब्लम, पानी पर्ने सिजनमा। हाम्रो फ्यामिली सबैजना आउनुभएको छ। अन्त हामी चाहिँ यहाँनिर खोला हेर्दैछौँ। हिलो एकदमै बेसी बनाउँदैछ। I hope हाम्रो गाउँ बाँच्छ होला होइन, किनभने यहाँ जहिले पनि खोला पर्ने साउन भदौमा चाहिँ पानी पर्छ। अन्त हामी चाहिँ भाग्नुपर्छ जहिले पनि, हामी खोला किनारमा बस्ने गर्छौँ होइन। र त्यसैले नै हामी सबैजना फ्यामिली डल्लैजना आउनुभएको छ। यहाँ यी टर्च लाइटहरू देखाउनु हुँदैछ, तपाईँहरू देख्नुहुँदै होला सायद अलिअलि। हाम्रो फ्यामिली सबैजना छ। उता खोलामा पनि मान्छेहरू छ, खोलातिर पनि। के कस्तो हुन्छ हामी गाइस, हामी अपडेट गर्दै गर्छौँ तपाईँहरूलाई। र हाम्रो चाहिँ पुरा फ्यामिली नै, परिवार नै यहाँ बसिराख्नु भएको छ
के लामा बोल्नुहुन्छ अरे?
सबैजना। राति टर्च लाइटले हेर्दैछ सबैजना।
कता ठुलै आएको छ खोला त कि, तर त्यो खै त्यता त त्यति डर छैन। यो लामानीको बाघ जान्छ गोर्खा जान्छ भन्छ, त्यताको के गर्नु पर्ने।
बाबा पनि आउनुहुँदैछ हाम्रो बाबा। र हाम्रो चाहिँ अब हामीलाई चाहिँ किन यति साह्रो डर लागेको भने हामी चाहिँ खोलाको किनारमा बस्ने गर्छौँ, त्यही कारणले गर्दाखेरि होला। माथिको चाहिँ कुनाबाट चाहिँ पानी पस्छ जस्तो हुँदैछ, त्यही कारणले हामी चाहिँ एकदम त्राहि त्राहि भइरहेको छौँ। किनभने अब अरू त माथिकोहरू त अलिक सेफ्टीमै छ, तर हाम्रो चाहिँ एकदमै बेसी यहाँनिर टर्च लाइट देखाउँदै गरेको जग्गामा चाहिँ देख्नु हुँदैछ कि छैन, त्यहाँ चाहिँ खोलाले हान्यो भने सिधै हाम्रै घरपट्टि आउने गर्छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ एकदमै बेसी डराइरहेको छौँ गाइस। के गर्नु अब यस्तै रहेछ। देखाउँदैछु तपाईँहरूलाई। हाम्रो आमा चाहिँ पुरा आत्तिनु हुँदैछ।
के मान्छ उमेश मामालाई फोन गर्नु खै त।
पहिला पनि खोला पसेर दुधेमा धेरै घात गरेको छ।
ओइ, त्यो उमेशलाई भन्दैन त्यो। उमेशलाई फोन गर्छ, यहाँबाट सङ्गीता र ऊ आउँछ।
के आमा सामानहरू तल रहेछ?
जा त सङ्गीता, पर्तिका नजा।
कतिको अवस्था घाँडो हुन्छ त नानी?
जाँदा पर्छ त जाँदैन त यो मौसमै। जे जे डकुमेन्ट राम्रो राम्रो ल्याऊ, अरू छोड्दे ल।
राम्रो राम्रो होइन कि सबै स्कुलकोदेखि लिएर डल्लै ल्याउनु ल नानी डकुमेन्ट्सहरू। गाइस हामी चाहिँ डकुमेन्ट्सहरू सबै सम्हाल्नुपर्छ, किनभने यतिखेर चाहिँ बरु घर सर जे अब जे जति अब दुःख गरेको सामान लग्यो भने अब डकुमेन्ट्सहरू चाहिँ मेन इम्पोर्टेन्ट हो होइन, त्यो चाहिँ चाहियो होइन, त्यो चाहिँ सम्हाल्नु पऱ्यो अब हामीले। त्यसको लागि चाहिँ हामी हिँड्दैछौँ। मेरो पनि त कता कता राखेको छु हो।
हेलो।
बाबा अहिले सधैँ सालभरि होइन, सधैँ हरेक साल पानी पस्ने डर हुन्छ दुधैमा होइन, अहिले तपाईँलाई कस्तो फिल हुँदैछ डर लागेको बेला?
अहिले पुरा अम्बटेको पहिरो झरेर,
अम्बटे होइन हौ, माथि तरुवाको हौ।
तरुवाको पहिरो झरेर यहाँ दुधे बगाउला जस्तो स्थितिमा आइसकेको छ। डरमर्दो भइसक्यो। यता पानीघट्टाकोतिरको खोला पनि यता दुधेमै पल्टिसकेको छ। यता माथि पुलमाथिबाट यहाँ लकडहरूकोबाट खेतबाट यता दुधे छिर्छ कि जस्तो डर लागिरहेछ। यस्तो
हामी चाहिँ जहिले पनि त्राही त्राही भएर बस्नुपर्छ खोलाको किनारमा बसेको कारणले है।
तड्पी तड्पी बस्ने बेला भयो। अब लुगाफाटो बाँधेर अनि त्यहाँ पोको पारेर कागजपत्र सबै पोको पारेर त्यहाँदेखि बगानतिर उकालो त्यो जङ्गलतिर लाग्नुपर्छ होला जस्तो छ।
लुगाफाटा बाँध्नु पर्यो होइन त, पोका पारेर बस्नु पर्यो।
पुलदेखि यता जुन यहाँ लङ्बेको बगानको जो हाम्रो उसमा के अरे अब जाने पर्ने बेला भइसकेको छ। जाने सबैजना यहाँको दुधेको जति मान्छे पहिरोले लानु आँटिसकेको छ, याद गर्नु। सबैजनालाई धन्यवाद पनि छ।
धन्यवाद।
अनि यो स्थिति अलिकति खराब भएको छ, अलिकति भन्दा पनि निकै साह्रै भएको छ, कटाकटी भइसकेको छ यहाँनिर संसार।
हुन्छ अब धन्यवाद तपाईँलाई यति भनिदिनु भएकोमा होइन। अब म इन्टरभ्यू खतम गरेर तल नानीको डकुमेन्ट्स ल्याउनु जाँदैछु। बाबा घर जानु ल। र गाइस हेर्नुहोस् यहीँ हाम्रो सानो कुलो त यत्रो भइसक्यो, खै देख्दैन त पानीमा, किन देखाउँछु ल म। यी यत्रो भइसक्यो, यी हेर्नुहोस् यत्रो भइसक्यो, यी घरभित्र पसिसक्यो, यी घरभित्र पसिसक्यो पानी। घरको बाहिरको अवस्था चाहिँ यस्तो छ गाइस हो।
हामी चाहिँ तल जाँदैछु नानीको डकुमेन्ट्सहरू ल्याउनु लागि, कारण अब खोलाको एकदम खतरा भयो अनि त्यही कारणले गर्दाखेरि
10 दिन त।
पानी पुरा बढिसक्यो। र गाइज यो चाहिँ हाम्रो दिदीको घर जाने बाटोको अवस्था देखिराख्नु भएको छ तपाईँहरूले होइन। हुन त रातिको सिन हो, अब तपाईँहरूले देख्नु हुँदैछ कि छैन, तर यही हो है। पानी चाहिँ यति यति छ,
घोडा घोडा छ।
घोडा घोडा छ, घोडा घोडा पुग्न आँट्यो। साँप हुन्छ है खुसी हेरेर हिँड है। अम्बो, this is incredible.
अनि गाइस, भोलि खोलाले हामीलाई बगाएन भने चाहिँ यो बारीमा माछा मार्नुपर्छ, मजाले आउँछ।
माछा आउँछ यसमा? ल
अस्ति हाम्रो आमाहरूले यहीँ त मारेको हारी भएर चाहिँ नि माछै नदेखेको।
हो र, ल माछा यहाँ आउँछ।
पुलोबाट आएको।
र यो चाहिँ हाम्रो दिदीको घरमा आइपुग्यौँ हामी होइन, डकुमेन्ट्सहरू ल्याउनु लागि आएको हामी चाहिँ। लाइट छ खुसी प्रतिभा?
यो प्रतिज्ञाले ताला बाबाले मार्दैन।
डकुमेन्ट्स ल्याउनु आएको। खै छाता बाटोमै राख्यो यसले फेरि। पक्र त है, पक्र त, पक्र त, पक्र त।
माथिभित्र पस्नु नदिने।
ल यो बारेर मजाको देख्यो, कहिले बारेको यो? कस्तो राम्रो देख्यो। ल खोला हेरिसकेर चाहिँ हामी घरमा आइपुग्यौँ होइन। अब मेरो पनि डकुमेन्ट्सहरू चेक गरेर राख्नु छ, तर मैले त राखेको थिएँ बिर्सेछु। मेरो चाहिँ डकुमेन्ट्स राम्ररी राख्छु। टर्च लाइटहरू एकदम चार्जमा छ सबै। गाइस हामी चाहिँ खोला हेरेर भर्खर आइपुगेको, अन्त अब सुत्ने छु। राति के हुन्छ अब टर्चहरू चार्जमा हालिरहेको छौँ हामीले होइन। अन्त अब अहिले चाहिँ फिलहाल चाहिँ अब सबैजना सुत्न आँटेको छ, तर पनि खतरा त छ, खतराले घेरिरहेको छ हामीलाई होइन। अब खोलाको केही बाटो हुँदैन, उनीहरूले आफै खोज्दै हिँडिहाल्छ खोला त। त्यही अब त्रासले सुत्दैछु, अब के हुँदैन, राति नै उठेर कुद्नुपर्ने हो है। ल भयो भने भोलि भेटौँ, नभए अहिले बेलुका भेटौँ है guys. Night. Good morning everyone. अन्त अब रातभरि सुतेको छैन हाम्रो चाहिँ है। अन्त फ्ल्यास लाइट आँखामा आयो पुरा, अन्त लाइट पनि छैन। अन्त अहिले चाहिँ बिहानको 3:30 भयो, एकछिन सुति पठाएछु। अहिले तपाईँहरूलाई खोलाको नजारा देखाउँछु है। राति राम्ररी सुतेको छुइनँ हामी कोही पनि, रातभरि हिलो गनाएर खोला कराएर डरले सुतेको छुइनँ। अब अहिले गएर खोला देखाउँछु तपाईँहरूलाई गाइस। र गुड मर्निङ गाइस। अहिले चाहिँ अलिक मिरमिरे भयो, अनि मिरमिरे हुँदाखेरि चाहिँ खोलाको अवस्था देखाउनु लागि आएको। खोलाको अवस्था चाहिँ एकदम भयावह छ र हुनसक्छ फोनको स्क्रिन हल्लिँदै होला, किनभने मैले गिम्बल ल्याएको छुइनँ है। उफ, रातभरि हिलो गनाएर नि यस्तो त्रासमा बस्नु परेको छ कि गाइस। अब हो हुनसक्छ मिडियाहरू, वरिपरिको गाउँको मान्छेहरू, हाम्रै गाउँको अरू जग्गा अलिक सुरक्षित जग्गामा भएको मान्छेहरूले मान्छेको मनमा डर होला खोला पस्छ भन्ने, तर हामी त यहीँ बस्नु परेको छ, हामी त भोगिरहेको छु, हामी भोग्नु परिरहेको छ कि अब पस्छै पस्छ भन्ने खालको डर हुन्छ नि, त्यो चाहिँ नि कसले महसुस गर्नु सक्दैन। यति डरलाग्दो भइसकेको छ। यहाँ हेर्दाखेरि चाहिँ खोला देख्दैन, तर ऊ माथि कुनाबाट चाहिँ पस्नु सक्छ नि त। हे भगवान्, ऊ यहाँ कुनाबाट चाहिँ पस्नु देखेको छैन यहाँनिर, तर यहाँ चेपबाट यो छ नि, यहाँबाट चाहिँ पस्नु आँटेको छ। पानी परेर फोनै भिजिसक्यो, फेरि लाइट पनि छैन।
बाफ्रे गाइस, यस्तो स्पिड छ कि यो खोला, हाम्रो बालासन खोला। यताबाट कत्रो नाली थियो, यत्रो नाली पनि कत्रो भइसकेको छ। यसलाई चाहिँ बडारी खोला भन्छ, बडारी खोला पनि कत्रो बढिसकिसक्यो। कोही छैन पुलमा पनि, म एक्लै रहेछु। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र गाइस अब तपाईँहरूलाई म अपडेट गराउँदै गर्छु है। गाइस अब हामीले कसैलाई दोषाएर पनि भएन होइन, गाउँको दाजुभाइहरूले पनि कोसिस नगरेको होइन, गरेकै हो बाँधको लागि गरिराख्नु भएको छ अझै पनि होइन। अब चाहिँ अरूलाई किन उयो भन्नु होइन, हामी पनि त गाउँको, हामी जहाँ बस्छौँ हामीलाई पनि त, हामीले पनि त केही गर्नु पऱ्यो अबको दिनमा होइन। घरबाट अलिअलि गर्दै एउटा घरबाट उठाउँदै उठाउँदै गयो भने सबैजना मिलेर गऱ्यो भने त अब हाम्रो गाउँै बाँच्छ नि त। अब अरूको आसमा बसेर कहिलेसम्म हामी यसरी बस्नु होइन। यत्रो वर्ष बितिसकिसक्यो, अहिलेसम्म बाँध बन्नै छैन। कुन दिन प्लाट्टै पस्ला खोला होइन, त्यतिखेर चाहिँ के गर्नु, कहाँ जानु हामी, कहाँ भागेर जानु होइन। एकदम दुःख लागिरहेछ। त्यति भन्दै आजको भ्लग म यहाँ एन्ड गर्न चाहन्छु र अझ अरू दिनको पनि म भ्लग तपाईँहरूलाई अपडेट गराउँदै जान्छु के हुन्छ है। तबसम्मको लागि धन्यवाद, जो जसले हेर्नुभयो मेरो भ्लग, धेरै धेरै धन्यवाद।